जिम्मेवार मिडियाले पनि कहिलेकाहीँ गल्ती गर्छन्। केहीले जानेर गर्छन्, केहीले नजानेर। कहिलेकाहीँ हतार हतारमा काम गर्दा झुक्किएर पनि गल्ती हुन्छ। प्राय गरी प्रिन्ट मिडिया, त्यसमा पनि ब्रोसिट दैनिकमा किन बारम्बार गल्ती भइरहन्छ? यस विषयमा हामीले ब्रोसिट दैनिकले गरेका गल्तीका प्रमाण राखेर आमसञ्चार तथा पत्रकारिता विषय अध्यापन गर्ने प्राध्यापक रामकृष्ण रेग्मीसँग कुराकानी गरेका छौँ।
मात्रै बारामा हावाहुरीका कारण मृत्यु भएको 28 जना थियो। रिपब्लिका इङ्ग्लिस दैनिकले 40 जनाको मृत्यु भयो भनेर लेख्यो। कान्तिपुर दैनिकमा रसेन्द्र काण्ड, त्यसपछि अनुजा बानिया काण्ड देखिरहेका छन्। यस्ता गल्ती कमजोरी ब्रोचिट स्तरका, राष्ट्रिय स्तरका दैनिकमा कसरी भइरहन्छ?
यो अहिले हामी कहाँ जुन आम सञ्चार माध्यममा छापा र अरू माध्यमहरूमा पनि जुन गल्तीहरू आइरहेछ त्यसमा दुई चारवटा कुरामध्ये एउटा कुरा चाहिँ हामी सोर्सलाई अलि हल्कासँग लिउँ। यो फ्याक्ट दिने सोर्स अथवा चाहे समाचारको होस् चाहे अरू किसिमको इभेन्टहरूका हुन्, त्यसको जुन स्रोत छ त्यो स्रोत चाहिँ प्रत्येकपल्ट भेरिफिकेसन र कति सिरियसनेस छ त्यसको गम्भीरता हेरेर त्यसलाई फेरि रिभेरिफिकेसन हैन, क्रस चेकसम्म पनि गर्नुपर्ने कुरालाई नगर्दाखेरि हुने हो। एउटा हतारमा भएको समाचार जसरी भए पनि डेडलाइनमा दिउँ भन्ने जुन त्यो उत्साहले कहिले कहिले हुनेलाई चाहिँ हामी अब त्यत्तिकै त्यो हुँदैन नै भनेर ग्यारेन्टी चाहिँ गर्न सक्दैनौँ। तर पनि धेरै फास्ट काम गरिरहेको छु, पहिलो बन्छु भन्दा स्रोतलाई किनारामा राख्दा आएका घटनाहरू हुन् तिनीहरू कहीँ न कहीँ त्यहाँ हेर्दै जानुभयो भने त्यहाँ स्रोतमा कहीँ न कहीँ चिप्लिएको देखिन्छ। अब मैले यो भनेको त्यो भइसकेपछि भन्ने त्यो एउटा लाभ चाहिँ मलाई छ अहिले। म नै त्यही ठाउँमा भएको भए सायद त्योभन्दा पनि अझ खतरनाक मिस्टेक गर्थेँ कि, तर त्यो जुन स्रोतलाई सूत्रहरूलाई क्रस चेकको पोइन्टहरू गरेको प्रयास चाहिँ पुगेन र त्यसैको नतिजा यस्तो निस्क्यो।
जस्तै यसमा त तिनवटा चारवटा तहबाट मात्रै आम पाठकसम्म पुग्छ। पहिला समाचार सङ्कलन गर्ने रिपोर्टर हुन्छ, त्यसपछि त्यो समाचारलाई सम्पादन गर्ने डेस्क हुन्छ र लास्टमा फाइनल गर्ने सम्पादक हुन्छ, गेटकिपर हुन्छ। यो तिनवटा मध्ये सबभन्दा जिम्मेवार गल्ती हुनेमा को रहन्छ?
यो तिनटालाई हामीले तिनटै जिम्मेवार हुन्छन् हैन। यो वास्तवमा एकको जिम्मा अर्कोमा सर्ने भन्ने होइन, तर अब यदि हामीले तोक्नै पर्यो भने यो जुन फ्याक्ट जहाँ सुरु हुन्छ रिपोर्टिङमा त्यो चाहिँ धेरै नै होसियार भएर लेख्नुपर्छ र शङ्का लाग्छ भने नलेख्दा हुन्छ। फ्याक्टमा चाहिँ तथ्य र त्यसको सत्यतामा चाहिँ शङ्का लाग्छ भने लेख्नु हुँदैन, त्यहीँनिर रोक्नुपर्छ। यो चाहिँ हामीले प्राप्त गर्न सकेका छैनौँ भनेर खुला रूपमा भन्नु राम्रो हो हैन। अब त्यहाँनिर हामीले चिप्लियौँ भने अनि त्यही गम्भीरता सब एडिटिङ अर्को तहले जुन हेर्छ त्यसलाई त्यहाँ पनि अब हामी त यो आम सञ्चार माध्यममा त सम्पादन भनेको त पहिला पढ्नुहोस् अनि सम्पादन गर्नुहोस् भन्ने हो, रिड एन्ड एडिट हो। अनि त्यस्तै यसलाई इलेक्ट्रोनिक लाइनमा हेर्ने भने पहिला हेर्नुहोस् राम्ररी, 10 मिनटको प्रोडक्सन छ भने 10 मिनट राम्ररी हेर्नुहोस् अनि एडिट गर्नु हैन। त्यो प्रोग्राम सुरु हुनासाथ एडिट गर भन्ने अनलाइन एडिटिङ होइन हैन। त्यसको त्यो होल कम्प्रिहेन्सिभ हिसाबमा बुझेर अनि अनलाइन एडिटिङ गरिन्छ, अनि त्यसपछि त्यो ब्रोडकास्ट एडिटिङ गरिन्छ। त्यसैले अब यहाँनिर चाहिँ तोक्नै पर्ने भने फ्याक्ट सुरु भएको ठाउँमा विशेष नै गर्नुपर्छ। अहिले यहाँ चर्चित भएका जुन प्रसङ्गहरू छन् यहाँनिर कहीँ न कहीँ त्यहाँ हामीले बिराएका छौँ।
जस्तै यी घटना त दोहोरिरहन्छन्, घटना हुँदै हुँदैन, गल्ती हुँदै हुँदैन भन्ने होइन। अहिले भइरहेका गल्तीलाई कम गर्नलाई के गर्यो भने कम गर्न सकिन्छ?
अब अहिले भएर एउटा कल्चर भएन कि culture of reporting, culture of editing, त्यहाँनिर हामीले त्यो एउटा संस्कृति र त्यो एउटा अभ्यासलाई हामीले जुन गम्भीरता साथ गर्नुपर्थ्यो त्यहाँनिर हामी अहिले समय समयमा अलिकता हल्का र अहिले यो स्मार्ट टेक्नोलोजीले जुन ल्याएको छ त्यो स्मार्ट टेक्नोलोजीले हामीलाई जुन तीव्र गतिमा हैन छिटो छिटो काम गर्ने सम्भावना उसले खोल्यो, त्यो सम्भावनासँगै हामीले हाम्रो अभ्यासलाई खार्न सक्यौँ। त्यो अभ्यास हाम्रो चाहिँ कस्तो हो भनेदेखि त्यो अनुरूपको भएन। त्यसैले प्रविधिले हामीलाई धेरै नै स्मार्ट गराइदिएछ, तर त्यो प्रविधिले अपेक्षा गरेका चिजहरूलाई हाम्रो अभ्यासमा लानलाई हामीले जुन जुन होसियारीहरू, जुन एउटा मैले भने नि जुन एउटा काम गर्ने संस्कृतिले त्यो गर्यो भनेदेखि त धेरै जसो जाँदैन। र कति अहिले हामीले यो चिप्लिएका कुरा मात्र गऱ्यौँ, चिप्लन नदिएका प्रसङ्गहरू पनि छन्। न्युज रुमको होसियारीले धेरै ठुलो दुर्घटनाहरू रोकिएका चिजहरू पनि छन्। एडिटरको विवेकले गर्दा हैन आम सञ्चार माध्यमको इज्जत बचेका चिजहरू पनि छन्। अब त्यो अहिले नआएको मात्र हो हैन। त्यसैले यहाँनिर हामीले अलि सन्तुलित भएरै हेर्नुपर्छ। अब त्यो एउटा दुईवटा मिस्टेकलाई नै जेनरलाइज गराएर जानु उचित पनि होइन। फेरि आम सञ्चार माध्यममा त हामीले भनेकै छौँ, हामी सत्य तथ्य खोज्छौँ त्यो बेलासम्मको हैन। अब यदि हामीले कुनै चान्सले त्यहाँ गल्ती भइ नै हाल्यो भने त्यो गल्ती स्वीकार्छौँ, त्यसलाई शुद्ध पनि गर्छौँ, पहिलोपल्ट थाहा पाउन साथ शुद्ध गर्छौँ भन्ने हामी यसै गरी हामी अगाडि जान खोजिरहेका।
जस्तै आम सञ्चार माध्यमले गल्ती त हुन्छ काम गर्दा गर्दा, त्यो गल्ती सच्याउनलाई पनि कन्जुसाइ गरेको देखिन्छ र धेरै अहिले पछिल्लो समय कहाँ छन् जहाँ गल्ती भएको छ त्यहीँ नै सच्याउनुपर्छ भनिएको छ। यो प्रचलन कस्तो छ, कसरी गर्नुपर्छ?
यो प्रवृत्ति अहिले हामीले गल्तीलाई यस्तै त हो नि भनेर लाने प्रवृत्ति ठिक होइन। गल्ती हो, तथ्य सत्यको विषयमा गल्ती छ, स्वीकार गर्नै पर्छ। र त्यो स्वीकार गर्दाखेरि हामी लज्जित हुनुपर्ने स्थिति आयो भने त्यो लज्जित हुने स्थितिलाई स्वीकार्नुपर्छ हैन। अनि त्यसमा हाम्रो आफ्नै गल्ती रहेछ, त्यो गल्ती स्वीकारै गर्नुपर्छ र आत्मसमीक्षा गर्नै पर्छ। यो प्रवृत्तिको कुरा हो, किनभने हामी गल्ती गर्छौँ भनेर बसेका त हुँदैन, तर गल्ती हुन्छ भने त्यो गल्तीलाई ढाकछोपतिर हैन अथवा देखेको नदेखे जस्तो गरी कसैले गल्ती औँल्याइदिइसकेपछि पनि त्यसलाई जवाफै नदिकन जाने। हाम्रो यो रिपोर्टिङको पहिलो चरणमै हामी के भन्छौँ भने हामी आन्सरेबल रिपोर्टिङ गर्ने हो। हामी त्यो कुनै जिम्मेवारी नलिकन रिपोर्टिङ गर्ने होइन, हामी आन्सरेबल हुने गरी रिपोर्टिङ गर्छौँ कि त्यसको लागि जिम्मा आफूले लिन्छ हैन, त्यो सबै चिज हो। त्यसैले यहाँनिर त्यो त्यस्तो गल्ती भयो भने यो प्रवृत्ति जुन ढाकछोप गर्ने अथवा वास्ता नगर्ने, गरे पनि कसैले थाहा नपाउने गरी औपचारिकता पुरा गर्नका लागि गरे जसरी त त्यसले गर्ने जुन त्यो नोक्सानी छ नि, गलत समाचारले दिने नोक्सानी गरिसकेपछि त्यसलाई सच्याइएको पार्ट चाहिँ एउटा सानो कहीँ औपचारिकता पुरा गर्न मात्र दिइयो भने त्यो मेल खाएन। सकिन्छ जुन ठाउँमा गल्ती भयो त्यही ठाउँमा दिनुपर्छ, त्यसै गरी नै दिनुपर्छ। हामीले यो दिन खोजेको त्यो इन्टेन्सन त्यो थिएन, तर यो भएर हाम्रो अहिले संसारमा यो जुन एउटा उच्चस्तरीय पत्रकारिता अभ्यास गरिन्छ त्यहाँ मानिएको एक किसिमको कन्भेन्सनै भनौँ यो हैन, एक किसिमको परम्परा नै हो, यही हो। तर अब यसलाई पनि होइन हामी त गर्दैनौँ, हामी कहिले मिस्टेक गर्दैनौँ भन्ने एउटा इम्प्रेसन दिन खोजे अनुसार यो प्रवृत्तिलाई चाहिँ ढाकछोप हुँदै जान्छ, यस्तै यस्तै हो भनेर लानु चाहिँ यो राम्रो प्रवृत्ति होइन। यसलाई हामीले सुधार गर्नै पर्छ।
हुन्छ sir, thank you.
Thank you.